नमस्कार, कार्यक्रम ताजा खबर अपडेटमा तपाईलाई स्वागत छ। सिराहाको सीमा क्षेत्रमा सशस्त्र प्रहरीले स्रोत नखुलेको 10 लाखभन्दा बढी नगद रकमसहित एक व्यक्तिलाई नियन्त्रणमा लिएको छ। सशस्त्र प्रहरी बल नेपाल सुरक्षा गुल्म मुख्यालय इनरुवा सिराहाबाट खटिएको टोलीले आइतबार करिब 1 बजेको समयमा भगवानपुर गाउँपालिका 4 ठाडी स्थित 10 गजा इलाका नजिक मुख्य सीमा स्तम्भ नम्बर 246 आसपास चेकजाँच गर्ने क्रममा भारतबाट नेपालतर्फ ल्याउँदै गरेको अवस्थामा भगवानपुर गाउँपालिका 3 मरिकटोल बस्ने 24 वर्षीय देवनाथ यादवलाई नियन्त्रणमा लिएको सशस्त्र प्रहरीले जनाएको छ। चेक जाँचका क्रममा यादवले साथबाट स्रोत नखुलेको नेपाली रुपैयाँ 10,03,990 नगद र साथमा उनले प्रयोग गरेको मोटरसाइकल र एक थान मोबाइल फोन बरामद गरिएको छ। नियन्त्रणमा लिएका व्यक्ति तथा बरामद नगद र सामग्रीहरू आवश्यक कारबाहीका लागि सम्बन्धित भन्सार कार्यालय बुझाउने सशस्त्र प्रहरीले जनाएको छ। यस विषयमा सशस्त्र प्रहरी बल सिराहाका प्रमुख सशस्त्र प्रहरी उपरीक्षक नरेश भण्डारीले सीमा क्षेत्रमा अवैध रकम तथा ओसार पसार नियन्त्रणका लागि निगरानी र सुरक्षा जाँचलाई थप कडाइ गरिएको जानकारी दिए। हवस् त आजको कार्यक्रम ताजा खबर अपडेट यति नै। हामी सबै बिदा हुन चाहन्छौँ। तपाईँको बाँकी समय शुभ रहोस्।